ग्लोबल ओरेन्जमा यहाँहरूलाई म कुलबहादुर भण्डारीको न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। र आज म यहाँहरूलाई एउटा हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस भन्ने एउटा भिडियो बनाउने जुन जमर्को गरेको छु। त्यो भिडियो बनाउनुभन्दा अगाडि म यो कोभिड-19को दोस्रो तेस्रो यो भेरिएन्ट जुन अहिले विश्वव्यापी रूपमा फैलिएको र विशेष गरी नेपालमा यसले चाहिँ काली लाग्दो परिस्थिति सिर्जना गर्यो। फलस्वरूप आज अकालमा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले अकालमा ज्यान गुमाएका छौँ, गुमाउनु परेको छ। र उहाँहरूको सम्झनामा, जो अकालमा मृत्यु हुनेहरूको सम्झनामा श्रद्धाञ्जली अर्पण गर्दै र जो अहिले अति आइसोलेसनदेखि लिएर अक्सिजनमा बसेर उपचारको क्रममा हुनुहुन्छ, उहाँहरू समस्तको स्वास्थ्य शीघ्र लाभ होस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। र मैले मेरो कुरा भन्नुभन्दा अगाडि, कुरा राख्नुभन्दा अगाडि हजुर समक्ष सानो एउटा अनुमति लिँदै म यो ग्लोबल ओरेन्ज नेपालको बारेमा केही कुराहरू भन्न गइरहेको छु। जुन कुरो हजुरहरूले सुन्नुहुन्छ होला, बुझ्नुहुन्छ होला भन्ने आशा पनि राख्दछु। यो ग्लोबल ओरेन्ज नेपाल भनेको के हो भन्ने कुरो सबभन्दा पहिलो मेन कुरो बुझ्न जरुरी छ। कुनै पनि कम्पनीको अथवा व्यक्तिको प्रोफाइल बुझ्नु जरुरी हुन्छ। यो प्रोफाइलको क्रममा भन्नुपर्दा यो ग्लोबल ओरेन्ज नेपाल भनेको काठमाडौँमा अहिले यसको हेड अफिस काठमाडौँ बालाजु 16मा पर्दछ। यो डाइरेक्ट सेलिङ अन्तर्गत नेपाल सरकारको ऐन अन्तर्गत डाइरेक्ट सेलिङ यसलाई इजाजत लाइसेन्स प्राप्त, अमेरिकादेखि अमेरिकाको सर्टिफाइज र इन्डियाको नम्बर 1 प्रोडक्ट रहेको छ। यो फुड सप्लिमेन्ट हो। र यो डाइरेक्ट सेलिङ अन्तर्गत अहिले ग्लोबल ओरेन्ज 2077 असार 29 गते यहाँ दर्ता भइसकेको छ। वाणिज्य दूतावास, उद्योग मन्त्रालय लगायत सम्पूर्ण यो पाना नम्बरसहित लिगली रूपमा चाहिँ नेपालमा यसले आफ्नो काम सञ्चालन गरिरहेको छ। र यसले आफ्नो शाखा कार्यालयहरू पनि नेपाल अधिराज्यभरि विस्तार गरेको छ। जस्तो पूर्व मेचीदेखि महाकालीसम्म यसले आफ्नो शाखा कार्यालयहरू सेल्फ काउन्टर विस्तार गरिसकेको यहाँहरूलाई म अवगत गराउन चाहन्छु। पूर्वमा झापा, बिर्तामोड, दमक, इटहरी, धरान, विराटनगर, सप्तरी, जनकपुर, बर्दिवास, वीरगञ्ज, यसै गरी हेटौडा, बुटवल, हजुरहरूको दाङ, पोखरा, सुर्खेत, नेपालगञ्ज, कैलाली, यसै गरी नेपाल अधिराज्य व्यापी रूपमा यसले आफ्नो शाखा कार्यालय विस्तार गरिसकेको छ। र यहाँ मैले भन्न खोजिरहेको कुरा के छ भने यो ग्लोबल ओरेन्ज नेपाल जुन यो सप्लिमेन्ट छ, फुड सप्लिमेन्ट हो, यो एउटा तपाईँको औषधि गुण भएको फुड सप्लिमेन्ट छ। र यो डाइरेक्ट सेलिङ अन्तर्गत नेपाल सरकारको इजाजत प्राप्त यसरी तपाईँलाई डाइरेक्ट सेलिङ मार्फत तपाईँले आफ्नो व्यवसाय, आफ्नो हेल्थ बनाउन सक्नुहुन्छ। हेल्थ, वेल्थ र ह्याप्पिनेस भन्ने यसको मेन धारा छ। र यसलाई फलो गर्दै हामीले आफ्नो हेल्थ कसरी बनाउने, साथसाथै वेल्थ, आफ्नो हेल्थ पनि बनाउने र आफ्नो स्वास्थ्य पनि र पैसा पनि कमाउने भन्ने यसको मेन प्रोडक्ट्स हो। र हामी आज जति पनि पीडित छौँ यो संसारमा, हामी हेल्थमा सबैभन्दा समस्या ग्रसित छौँ। त्यसले गर्दाखेरि आज यो डाइरेक्ट सेलिङ जुन आएको छ हाम्रो नेपालमा ग्लोबल ओरेन्जको, यो साह्रै नै सुखद पक्ष छ। यसले हामीलाई इन्कम पनि दिइरहेको छ र यो इन्कमको साथसाथै हेल्थ सबभन्दा मेन इम्पोर्टेन्ट छ। त्यसैले अब हजुरहरूको डाइरेक्ट सेलिङ नेपालमा आउनु भनेको धेरै राम्रो कुरा हो। कुनै पनि एउटा म्यानुफ्याक्चर कम्पनीले उत्पादन गरेको उसले 30% उसले आफ्नो राखेर त 10% तपाईँलाई गरेर 40% कम्पनीले म्यानुफ्याक्चर बापत उसले प्रोफिट राखेर बाँकी 60% चाहिँ कहाँ जान्छ भन्दाखेरि यस्तै अब तपाईँको कुनै पनि म्यानुफ्याक्चरले प्रडक्ट्स गरे बापतको उसले आफ्नो 40%मा फाइदा सबै राखेर बाँकी 60% चाहिँ डिस्ट्रिब्युट गरिदिन्थ्यो। तपाईँको होलसेलर भयो, डिस्ट्रिब्युटर भयो, एजेन्सी भयो, हुँदै हुँदै तपाईँको ग्राहकसम्म जाँदाखेरि त्यो 60% चाहिँ त्यसरी चाहिँ घुमिराख्ने, मार्फतहरूले खाने, बिचौलियाहरूले खाने, कमिसन खाँदै खाँदै एउटा कस्टमरबाट एउटा ग्राहकबाट एउटा सर्वसाधारण पुग्दाखेरि त्यसको मूल्य भनेपछि यहाँ डाइरेक्ट सेलिङमा त्यो फरक छ। यहाँ म्यानुफ्याक्चर र कन्ज्युमर डाइरेक्ट छ। तपाईँले त्यो 60 जुन छ बिचको 60, 40% जो म्यानुफ्याक्चर जो उसले गरेको उसले प्रफिट खाएर जुन 60% छ त्यो 60% चाहिँ डाइरेक्ट तपाईँ हामीले प्राप्त गर्नेछौँ। त्यसलाई भन्छ डाइरेक्ट सेलिङ। यहाँ कुनै एजेन्सी चाहिएन, कुनै डिस्ट्रिब्युटर चाहिँदैन, कुनै तपाईँको होलसेलर समात्नु परेन, सिधै यो म्यानुफ्याक्चर छ कम्पनीबाट डाइरेक्ट सेलिङ भएर आउँछ। अब हाम्रो कन्सेप्ट कस्तो छ भने अब हामीले जतिसुकै गरे पनि छोराछोरीलाई पढाउने, शिक्षा राम्रो दिने, हाम्रो सबै मानिसको त्यही नै सोच हुन्छ हैन। राम्रो घर होस्, कार होस्, अनि राम्रो एजुकेसन दिन सक्यौँ, विदेश टुर गर्न सकौँ, राम्रो लाइफस्टाइल होस् भनेर जसले पनि सोचेको हुन्छ। तर त्यसको लागि अपर्च्युनिटी मार्केटमा के छ त, त्यसको अपर्च्युनिटी गर्न हामी के सक्छौँ त हैन, त्यो पनि हेर्नु पर्यो। हाम्रो सबैको सोच त त्यही हो, हाम्रो राम्रो घर होस्, जग्गा जमिन होस्, खेत होस्, कार होस्, राम्रो एजुकेसन दिन सकौँ, राम्रो लाइफस्टाइल होस्, हाम्रो टुर भिजिट गर्न हामी पनि मान्छे हो, जिन्दगी छ सबैको, घुम्न सक्ने, भिजिट गर्न सक्ने जुन लाइफस्टाइल छ। तर त्यसको लागि अब हामीले सङ्घर्ष के छ त अपर्च्युनिटीको एउटा जब। अब जबको कुरा गर्दाखेरि हामीले हाम्रो कन्सेप्ट, माइन्ड कन्सेप्ट कस्तो भइसकेको छ, पढ्नुपर्छ के को लागि जब। मैले, तपाईँले अथवा हरेक मानिसले आफ्नो छोराछोरीलाई एजुकेसन बनाउने भनेको भोलि एउटा राम्रो जब होल्डर, एउटा सर्भिसम्यान, डक्टर भनौँ, इन्जिनियर भनौँ, चाहे जो उच्च पद हासिल गर्न सकोस्, त्यो शिक्षाले उसको लाइफ सेटल गर्न सकोस्, उसको फ्युचर बनोस् भन्ने जुन हाम्रो मनस्थिति कन्सेप्ट चाहिँ के छ भने हामीले छोराछोरीलाई शिक्षा दिँदाखेरि हामीले त्यो शिक्षा दिएको हुन्छ, हामीले जब, खालि जब भनिरहेको हुन्छ। तर यो जबमा तपाईँ हाम्रा जति पनि छन्, अब हाम्रो इच्छा सम्पत्ति कमाउने, कारमा कुद्ने, लाइफ सेटल गर्ने, राम्रो एजुकेसन दिने हामीलाई जबबाट सम्भव छ त? मेन कुरो त्यहाँ छ। जब गर्नुपर्छ, तर त्यो जबले मान्छेलाई कति सन्तुष्टि, कति आवश्यकता पुरा गरेको छ। तपाईँको 3 पोइन्टदेखि 5%सम्म एउटा हाई क्वालिटीको एउटा राम्रो जब होल्डरहरूले आफ्नो परिवार, आफ्नो फ्यामिलीलाई टेक केयर गर्न सकेका होला। 5% त्यो पनि धेरैले, त्यो माथिल्लो प्रोफाइल हुनेहरूले आफ्नो त्यो सुविधा पाएर आफ्नो घर परिवारलाई, आफ्नो एजुकेसन छोराछोरीलाई राम्रो दिन सक्यो। बाँकी बादलाई त समस्या छ, यो त सम्भव छैन। जब गरेरै सबै कुरा प्रतिपाल गर्छु भन्ने त गाह्रो छ। तर हामीले यसको विकल्प अर्को के छ खोज्छौँ भने हामीले सेल्फ इम्प्लोइड। अब जब पनि पाउँदैन हो, जब पाउने स्थिति पनि छैन। जब सानोतिनो जबले तपाईँको घर मेन्टेन हुँदैन। अर्को हामीले खोज्छौँ सेल्फ इम्प्लोइड भनेको कुनै एउटा बन्द व्यापार गर्ने, एउटा कुनै ठाउँ लिने, एउटा सटर लिने, सटर लिएर चाहिँ हामीले चाहिँ एउटा पसल गर्ने, त्यो एउटा सेल्फ इम्प्लोइड। त्यो पनि अब तपाईँको बिजनेस कति सफल छ। अब अहिले हेर्ने हो भने यही कोभिडले गर्दाखेरि मान्छेको व्यापार पनि चौपट भएको अवस्था छ हैन। त्यो पनि तपाईँको अब लाइफमा यसले पनि आमूलै परिवर्तन ल्याउँछ भन्ने छैन। र यो अर्को अब तपाईँको बिजनेस, अब तपाईँको बिजनेस राम्रो छ, पुँजी लगानी छ, तपाईँले अब आफ्नो बाउ बाजेको बिजनेस व्यापार सम्हाल्नु भएको छ, ठिक छ, तपाईँसित पुँजी छ, हैन? त्यसै गरी तपाईँको अब अर्को अपर्च्युनिटीहरू तपाईँले खोज्नुहुन्छ प्रोफेसनल। अब प्रोफेसनलमा तपाईँसित अब क्षमता छ, तपाईँ डान्सिङ हो, तपाईँ एक्टर हो, तपाईँ कुनै अभिनेता हो, तपाईँ एउटा स्पोर्टर खेलाडी हो, तपाईँको त्यो अपर्च्युनिटी त्यहाँ हुन्छ, देखिन्छ। तर यहाँ तपाईँको अब डाइरेक्ट सेलिङमा हामीले जाँदाखेरि तपाईँलाई time free, money free, no invest, everything तपाईँको यो डाइरेक्ट सेलिङमा ग्लोबल ओरेन्ज नेपालले तपाईँलाई राम्रो अवसर अपर्च्युनिटीहरू दिएको छ, जसमा तपाईँले आफ्नो हेल्थ र तपाईँको लाइफ स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। हामीले हाम्रो छोराछोरीलाई बिजनेसम्यान बनाउने कहिले पनि हामीले पढाएनौँ, तर अहिले आइरहेछ बिजनेस लेभल, IT, हरेक सब्जेक्टहरू यसरी मान्छेले डक्टर इन्जिनियरदेखि बाहेक पनि यस्ता सब्जेक्टहरू गरिरहेछ। तर हामीले प्रायः गरी छोराछोरीलाई राम्रो जागिर, सर्भिसम्यान, तर बिजनेस गर्नुपर्छ भने बिजनेस कहिले पढाउनु, पैसा कसरी कमाउने, इन्कमको बाटो कसरी गर्ने भनेर हामीले कहिले पनि त्यतातिर देखाएनौँ। तर यो ग्लोबल ओरेन्ज नेपालले यो राम्रो अपर्च्युनिटी दिएको छ, जहाँ कि बिना इन्भेस्ट, बिना लगानी, तपाईँको time free, finance free, everything free। तपाईँलाई कुनै गाह्रो अप्ठ्यारो पर्ने स्थिति छैन। तपाईँ यो डाइरेक्ट सेलिङमा तपाईँले काम गर्नुहोस्, तपाईँले हेल्थ बनाउनुहोस्। आज हामी हाम्रो छेउछाउमा आफ्नै घर परिवारमा हामी कति पीडित भएर हामी बाँचिरहेका छौँ। कसैलाई ग्यास्ट्रिकको समस्या भइरहेको छ, कसैलाई टाउको दुख्ने, हाइपर टेन्सन छ, कसैलाई ब्लड प्रेसरले सताएको छ, सुगर नभएको घर छैन, प्रत्येक मान्छेलाई सुगरको प्रब्लम भइरहेछ, या किडनी समस्या, मुटु समस्या लगायत मान्छेलाई कैयौँ यस्ता दीर्घ रोगले आज ग्रसित भएको अवस्था छ। र हामीले हरेक कुराहरू यो ग्लोबल ओरेन्जले दिएको छ। एउटा हामी डक्टर होइन, डक्टर भन्दा पनि हामी कम छैन, किनभने कुनै पनि कुरा अनुभव मान्छेले देखेर अनुभव पनि लिनु, एउटा डक्टरी क्षेत्रमा फिल्डमा काम नगरे तापनि यसलाई हामीले बुझ्न सक्छौँ, नजिकबाट हेर्न सक्छौँ। हेल्थ सम्बन्धीको कुरामा हामीले कुन कस्तो समस्याले के कारणले हाम्रो हेल्थमा प्रब्लम आउँछ भन्ने कुरा हामी डक्टरै हुनुपर्छ भन्ने छैन। तपाईँ हामीमै हाम्रो दिनचर्या, तपाईँको हाम्रो खानपिन यावत कुराबाट नै हामीलाई त्यसको इफेक्ट परिरहेको हुन्छ, तर हामीले थाहा पाइरहेको हुँदैनौँ। हामीले खानपिनमा हामीले ध्यान दिएको हुँदैन, जस फलस्वरूप हामीलाई विभिन्न हाइपरटेन्सन, सुगर यो सबै खानपिनको प्रब्लमले गर्दा नै भएको हुन्छ, तर हामीलाई थाहा हुँदैन त्यो कुराहरू। र आज ग्लोबल ओरेन्ज नेपाल यो एक नम्बर प्रोडक्ट हो। यो अमेरिकादेखिको रिसर्च भएर सर्टिफाई छ, आइएसओ मान्यता प्राप्त छ। यो फुड सप्लिमेन्ट तपाईँलाई यति भरपुर छ, यो औषधि होइन तर यो औषधिभन्दा राम्रो आयुर्वेदा, सिद्धा, युनानी तिनवटा सम्मिश्रणबाट कम्बिनेसनबाट भएको यो सप्लिमेन्ट छ। यो खाने तपाईँलाई अब मैले यो ग्लोबल ओरेन्जको प्रोडक्टको बारेमै बताइदिनु सकिन्छ हल्का फुल्का। अब जस्तो अहिले यो डिलिपो छ, यो डिलिपो भन्ने तपाईँको हजुरहरूको मुटु सम्बन्धी, अब हाम्रो बिपी ब्लड प्रेसर हाई भनिन्छ, लो भनिन्छ, तर के कारणले हामीलाई ब्लड प्रेसर हाई लो हुन्छ भने हाम्रो खानपिनकै समस्या हो, खानपिनकै कारणले हामीले यो निम्ताइरहेका छौँ। अब ब्लड प्रेसर कहाँ हो, जस्तो यसको कनेक्सन कहाँ छ भन्दा मुटुसित रिलेटेड हो यो बिपी भनेको। तपाईँको अब यो डिलिपोले यस्तो ल्याएको छ अहिले, यो सप्लिमेन्ट हो। तपाईँ यसलाई नछुटाइकन खान सक्नुपर्छ। यसलाई चाहिँ दुईचोटि दिनमा खाली पेट खाना खानुभन्दा 20 मिनट अगाडि तपाईँको 3 महिनादेखि 6 महिनासम्म यो डिलिपो तपाईँले खानुभयो भने 100% तपाईँलाई 3 महिनादेखि 6 महिनासम्म तपाईँले खाँदै गरेको यदि बिपीको कुनै पनि ड्रग्स खाइरहनु भएको छ बिपीको भने तपाईँले 3 महिनादेखि 6 महिनासम्म खानुभयो भने यो निरन्तर तपाईँले त्यो डिलिपो त्यो खानु पर्दैन डक्टरले दिएको यो। यसले यति काम गर्छ। यसले तपाईँका मुटुका ब्लकेजहरू, धमिनीहरू, तपाईँलाई अब मुटुमा प्वाल पर्ने, बल्बमा समस्या आउने, यावत आफ्ना रक्तकोशिकाहरू सम्पूर्णलाई यसले मुटुको पुरा प्रणालीलाई यसले कभरेज गर्छ र यसले सबै प्रणालीलाई यसले तन्दुरुस्त राख्ने काम गर्छ। यति राम्रो यो प्रोडक्ट हो, डिलिपो भन्छ, यो सप्लिमेन्ट हो नम्बर 1। त्यसै गरी अब यहाँ छ टोटल एन्टिअक्सिडेन्ट।
टोटल एन्टिअक्सिडेन्ट पनि यो पनि तपाईँका शरीरमा भएका कोशिकाहरूलाई मर्ने र जन्मिने हाम्रो शरीरमा भइरहेको छ, त्यसले मरेका कोशिकाहरूलाई फेरि जगाएर यसले नयाँ कोशिकाहरू निर्माण गर्ने, तपाईँको आँखाको तेज बढाउने, मेमोरी पावर बढाउने र तपाईँलाई बीपी यसले पनि संरक्षण गर्ने, पुरै यसको क्यान्सरसम्मकालाई यसले चाहिँ राम्रो बेनिफिट दिन्छ डिटोल एन्टिअक्सिडेन्ट भन्नेले। यसै गरी यसका सप्लिमेन्टहरू सम्पूर्ण वेट ग्रास छ तपाईँको, यसले पनि तपाईँका रक्त कोशिका रक्त शुद्धिकरण गर्छ, यसले राता रक्तहरूलाई चाहिँ बढाउने काम गर्छ, यसले बीपीलाई पनि काम गर्छ, यसको हरेक उसलाई कोलेस्ट्रोललाई उ गर्ने, कन्ट्रोल गर्ने सम्पूर्ण काम गर्छ वेट ग्रासले। तपाईँहरूले देख्नुभएको छ यो गहुँको बनाइन्छ वेट ग्रास भन्नेले क्यान्सरसम्मलाई काम गर्ने हो। यसै गरी यसका अहिले धेरै नै छन् यसका सप्लिमेन्टहरू। यो जस्तो तपाईँको ओरेङ स्ट्रङ लिभरको, लिभरलाई स्वस्थ राख्ने शिलाजित पाउनुहुन्छ, पाना जन्सन भन्ने स्नायु प्रणालीलाई तपाईँको राम्रो गर्ने र तपाईँको भित्री इम्युनिटी पावर बढाउने, तपाईँलाई निन्द्रा दिने, हरेक प्रब्लम तपाईँको यस्ता सप्लिमेन्टहरू धेरै छन्। र यो हजुरहरूले यो जति पनि ग्लोबल ओरेन्जका फुड सप्लिमेन्टहरू छ, तपाईँलाई केसित सम्बन्धित छ, आस्परस तपाईँको छोरी मान्छेहरूलाई आस्परस छ, जसमा तपाईँको महिनावारी गडबडी हुने, रक्तस्रावमा हुने, अनि पाठेघरको समस्या, तल्लो पेट दुख्ने, तपाईँका हरेक गाइनोलोजी सम्बन्धीको राम्रो सप्लिमेन्ट यो आस्परस लिएर आएको छ। तपाईँलाई त्यो आस्परसले जसको अहिलेसम्म त्यसलाई कभरेज गरेर तपाईँको 3 महिना 6 महिनासम्म खानुभयो भने यसले निसन्तानबाट पनि जोगाउँछ। जसको बच्चा बुच्ची छैन त्यसलाई बच्चा बुच्ची पनि यसले प्रदान गरेर चाहिँ आस्परस पाठेघर महिला सम्बन्धी एकदम राम्रो सप्लिमेन्ट रहेको छ। भनेको मतलब हामीले यो सप्लिमेन्ट डाइरेक्ट सेलिङ हामीले म्यानुफ्याक्चर जहाँ यो इन्डियाको चेन्नाईमा यो प्रोडक्ट छ र अहिले नेपालमा यसको प्रोडक्ट आइरहेछ। अहिले अफिस यो एकदम लिगली हो, यसमा ढुक्क हुनुहोस्, तपाईँहरूको हेल्थ सम्बन्धी नै यसले लिएर आएको छ बजारमा। यो सप्लिमेन्टहरू हजुरहरूले युज गरेर हेर्नुहोस्, तपाईँको के समस्या छ, आफ्नो ग्यास्ट्रिक समस्या, तपाईँलाई बीपी कन्ट्रोल छैन, तपाईँको अब सुगर छ, अब अन्य के के समस्या, जे जे समस्या छ तपाईँ आउनुहोस्। तपाईँलाई धेरै होइन, दुई तिनवटा तपाईँले त्यसको सेटिङ मिलाएर खानुपर्ने हुन्छ होइन, एउटैले मात्रै हुँदैन, दुई तिनवटा यसमा कम्बिनेसन गरेर दिएको हुन्छ, तपाईँले त्यो मिलाएर खानुहोस् र तपाईँ हेर्नुहोस् 2 महिना 3 महिना 6 महिनासम्म हेर्नुहोस्, तपाईँले पूर्ण रिजल्ट पाउनुहुनेछ। यी सप्लिमेन्टहरूको एकदम राम्रो फुड सप्लिमेन्ट छ, जसमा मैले पनि अहिले धेरै खाइरहेको छु, धेरै राम्रो भइरहेको अवस्था छ र यहाँ हजारौँले अहिले युज गरिरहनु भएको छ र उहाँहरूले खोजी खोजी खानु भइरहेछ। यो हाम्रो सप्लिमेन्ट कुनै बजारमा, कुनै कस्मेटिक सपमा, किराना पसलमा, सुपर मार्केटमा पाउने यो के अरे सप्लिमेन्ट होइन। यो तपाईँले डाइरेक्ट यसको अफिसमा आउनुपर्ने हुन्छ। यसको सप्लिमेन्टको लागि तपाईँलाई यो खाने र हेल्थ बनाउने र इन्कम पनि गर्ने यसमा दिएको छ। जस्तो अघि मैले भने, कुनै म्यानुफ्याक्चरले 30% उसको र 10% 40% राखेर बाँकी 60% अरूले खान्थ्यो भने त्यो 60% चाहिँ तपाईँलाई दिएको छ कम्पनीले। यसको प्लान छ, यसको सिस्टम छ, तपाईँले कतिवटा 7 किसिमले इन्कम पाउनुहुनेछ। तपाईँको हेल्थ, वेल्थ, ह्याप्पिनेस भन्छ यसलाई, तपाईँ वेलनेस प्रोडक्ट पनि हो। र यति मात्र ल्याएको छैन ग्लोबल ओरेन्जले अहिले हामीसित प्रोडक्ट्स, सप्लिमेन्ट, फुड सप्लिमेन्ट भन्नुपर्छ एक नम्बर। मानिलिनुहोस् तपाईँको यो फुड सप्लिमेन्ट यति राम्रो छ, डक्टरको भन्दा औषधिभन्दा धेरै गुण यो धेरै राम्रो छ। यसले 7वटा चक्र, 3वटा के अरे आयुर्वेदा, सिद्ध, युनानीबाट कम्बिनेसन गरेर बनाएको हो। यसमा यति क्षमता छ, डक्टरका ती औषधिलाई पनि फेल गर्ने यति सामर्थ्य छ आयुर्वेदिक। र यो हजुरहरूले निरन्तर खानुपर्छ। अब 1 महिना खाएर यसको रिजल्ट नआउन सक्छ, 2 महिना 3 महिना यसरी खाँदै जानुपर्ने हुन्छ। त्यस पछाडि यसको रिजल्ट पक्कै तपाईँले थाहा पाउनुहुन्छ, तपाईँ पछि आफै खोज्नुहुन्छ।
र अरू फेरि तपाईँको कस्मेटिक र रेगुलर प्रोडक्ट पनि छन् यसका, जस्तो टु स्टेप स्याम्पूहरू छ, तपाईँको कपाल सिल्की गर्ने, कन्डिसनर गर्ने, एकदम कपाल नझर्ने, कपाल बढाउने, मुलायम गराउने त्यस्तो स्याम्पूहरू छन्। डे नाइट क्रिमहरू छ तपाईँको। अब यो कम्पनीको टुथपेस्टहरू यति राम्रो छन्, अब बच्चाको लागि र अब इल्डर्स अलिकति उमेरको फरक छ, दुई खालको तपाईँको टुथपेस्ट पाउनुहुन्छ, एकदम राम्रो टुथपेस्टहरू छन्। त्यसै गरी सन तपाईँको घामबाट जोगिने क्रिमहरू, अनि एउटा त्यो तपाईँको जोइन्ट पेनमा हुने त्यो मलम त्यो पनि पाउनुहुन्छ। यस्ता धेरै कस्मेटिक र आइटमहरू पनि छन् जसमा एकदम राम्रो रिजल्ट आइरहेको छ। यो हामीले डेली युज गर्ने चिज हो। साबुन हामी डेली नै युज गर्छौँ, कोलगेटमाहरू के अरे टुथपेस्टहरू हामी डेली नै युज गरेको हुन्छौँ, स्याम्पू डेली युज गरेको हुन्छौँ। तर बजारमा पाउने स्याम्पू र यो स्याम्पूमा धेरै कस्मेटिक टुथपेस्टहरू सबैमा धेरै डिफ्रेन्स पाउनुहुन्छ। तपाईँले अहिले सेन्सोडाइन जुन भन्नुहुन्छ, डक्टरी राम्रो हो टुथपेस्ट भनेर, त्यसको त्योभन्दा पनि धेरै राम्रो गुण भएको टुथपेस्टहरू तपाईँ पाउनुहुन्छ। र प्राइस भन्नुहुन्छ भने पनि तपाईँले बजारमा पाउने प्राइजहरू नै करिब करिब सेम नै हुन्छ। त्यही भएर हाम्रो प्रोडक्ट्स तपाईँ ग्लोबल ओरेन्ज तपाईँ एकचोटि युज गर्नु भने तपाईँले बार बार जिन्दगीभर त्यही युज गर्नुहुन्छ। तर तपाईँलाई पहिलो कुरा विश्वस्त हुनुहोस्, तपाईँ हामीहरूको सम्पर्कमा आउनुहोस् र तपाईँहरूको हेल्थ र वेल्थ कसरी तपाईँले इन्कम कसरी गर्ने त्यसमा हाम्रा सिनियर प्रमोटर डिस्ट्रिब्युटरहरूले बताउनु हुनेछ। र हाम्रा हरेक ब्रान्च अफिसहरू छन्, हेड अफिस काठमाडौँमा भए पनि ब्रान्च अफिसमा गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ यसको के अरे कस्तो छ प्लान, यो प्रडक्ट्स कस्तो हो, सप्लिमेन्ट यसले कस्तो हेल्थलाई गर्छ गर्दैन, सबै कुरो हजुरहरूले मजाले आएर अफिसमा बुझ्न सक्नुहुन्छ। यसले धेरै नै मान्छेलाई राम्रो गरेको छ। प्यारालाइसिसबाट मान्छे उठेका छन्, क्यान्सरका मान्छेहरूलाई पनि यसले धेरै राहत गरेको छ। यति राम्रो सप्लिमेन्ट छ यो। यो अहिले अब अहिले व्यापक हुन्छ। अब भर्खर नेपालमा यो लिगली भयो, पहिले इन्डियामा मात्रै थियो। यो अब 1-2 वर्ष भयो अब यो तपाईँको लिगली भएको छ। अब यसले राम्रो काम मार्केट लिन्छ। अब हिजोको दिनमा मान्छेहरूलाई कतिलाई थाहा थिएन, अब यसले व्यापक रूप लिइरहेछ अहिले नेपाल अधिराज्यभरि। त्यही कारणले यसमा अब इन्कम गर्ने बाटाहरू छन्। हजुरहरूले अब यसमा केही इन्भेस्ट गर्नु पर्दैन, कुनै लगानी गर्नु पर्दैन, बिना लगानी हजुरहरूले कमाउन सक्नुहुन्छ। जति पनि यहाँ यी देखिएका छन् यी सबै प्रोडक्टहरू हुन्। प्रोडक्टहरू छ सबै जो देखेका प्रोडक्टहरूको यहाँ हामीले बकाइदा लेखेरै तपाईँ पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। युट्युबमा गएर हेर्न सक्नुहुन्छ, गुगलमा गएर हेर्न सक्नुहुन्छ, सबैतिर हेर्न सक्नुहुन्छ। अब यो प्रोडक्टको लागि हेल्थको मेन कुरो, हेल्थ भनेपछि वेल्थ। मान्छे पीडित छ, हेल्थमा कति लाखौँ खर्च गरेको छ र हजुरहरूले त सबभन्दा पहिलो कुरो हेल्थ पाउनुहुन्छ। हेल्थ पाइसकेपछि यसको इन्कम अब कसरी पाउनुहुन्छ? बिना लगानी तपाईँले 10,000, 20,000, 50,000, लाख जतिको तपाईँलाई चाहिएको छ, तपाईँको घर परिवारमा चाहिएको छ, तपाईँ एकजना मात्रै बिमारी हुनुहुन्छ कि अरू दुई तिनजना तपाईँ बनाउन सक्नुहुन्छ, दिन सक्नुहुन्छ। यो तपाईँले मात्रै खानुपर्छ भन्ने छैन। यो सप्लिमेन्ट मानिलिउँ तपाईँ स्वस्थ हुनुहुन्छ, स्वस्थ मान्छेले पनि खान सक्नुहुन्छ। र तपाईँको घर परिवारमा आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ, जो हुनुहुन्छ हर कोहीले खान सक्नुहुन्छ। यो हर कोहीलाई फुड सप्लिमेन्ट हो, यति राम्रो हो। आफ्नो परिवारमा सबैले खान सक्नुहुन्छ। जो समस्या भएकोले त झन् खानै पर्यो, समस्या छैन जसलाई हेल्थ वेल्थ सबै राम्रो छ भने पनि तपाईँले खान सक्नुहुन्छ। यतिसम्म यो वेट ग्रासले भर्खरै हाम्रो एकजना सर डन्डीफोरले भरिएको थियो अनुहार पुरै डन्डीफोर, अहिले उहाँले यो टोटल के अरे यो वेट ग्रास अनि अर्को यहाँ तपाईँलाई म देखाउँछु यो टोटल एन्टिअक्सिडेन्ट, यति मात्रै खानुभएको छ। लगभग एक महिना जति भयो होला उहाँको अहिले डन्डीफोर क्लिन कट क्लियर कट भइसकेको छ। यो मजाक होइन, यो रियली हो, यथार्थ कुरा हो। यो तपाईँले विश्वास गर्नको लागि चाहिँ तपाईँले हामीहरूलाई हाम्रो अफिसमा आउनुहोस् र तपाईँले यो फुड सप्लिमेन्टलाई एकचोटि युज गरेर हेर्नुहोस्, अनि मात्रै विश्वास हुने कुरा हो। र यो अब तपाईँ हजुरले यो सप्लिमेन्टको लागि यो मेम्बर बन्ने, कसरी इन्कम लिने भन्ने कुराहरू पनि छन्। यसमा धेरै तपाईँहरूले बिस्तारै बुझ्नुहुन्छ। अरू अरू हाम्रो यहाँ भइरहेको छ अफिसमा, आज हाम्रो सेमिनार हुन्छ, क्लास हुन्छ, ट्रेनिङ हुन्छ, हाम्रो माथिल्लो डक्टरहरूसम्म आउनुहुन्छ, माथिल्लो लेभलको सरहरू, हाई ऱ्याङ्कको मान्छेहरू आउनुहुन्छ।
यसमा हेलिकप्टर एचिभरहरूसम्म तपाईँले पुरस्कार पाउनुहुन्छ। तपाईँले मानिलिनु सिम्पली कुरो 50, 15, 10,000 अब तपाईँलाई सप्लिमेन्ट चाहियो, हेल्थ बनाउनु छ, तपाईँले खानु छ अब यो सप्लिमेन्ट हैन, तपाईँ आउनुहोस्। यसमा एउटा के भन्छ, कस्तो मान्छे यो मेम्बर बन्न सक्छ त यो ग्लोबल ओरेन्जमा भन्दाखेरि 18 वर्ष पुरा भइसकेको जोसुकै नेपाली नागरिकले नागरिकताको फोटोकपी, 2 प्रतिको फोटो लिएर आउनुपर्छ र यहाँनिर एउटा फर्म हुन्छ, सम्झौता पत्र 3 पुस्ते हुन्छ, त्यो रेकर्ड यहाँ आफ्नो हेड अफिसमा जान्छ, आपूर्ति यो सरकार उसो सबैमा पुग्छ। यो 3 प्रति तपाईँको बकाइदा राख्नुपर्ने नै हुन्छ। त्यस पछाडि तपाईँलाई अब आइडी पाउनुहुन्छ, तपाईँले त्यति भइसकेपछि तपाईँ यसको मेम्बर बन्न सक्नुहुन्छ। तपाईँले 10 पिबी भन्छ यो बिजनेस भोलमा, त हजुरलाई अहिले यो कुरो थाहा नहुन सक्छ। तपाईँले 10 पिबी बराबर, कम्तीमा 10 पिबी बराबरको तपाईँ खानु भने यसको मेम्बर बन्नुभयो। अब डिस्ट्रिब्युटर प्रमोटर तपाईँले यो गर्न सक्नुभयो। र हजुरलाई 10 पिबीले फाइदा हुँदैन, तपाईँले नर्मली 100 पिबी बराबरको सामान खरिद्नुपर्छ है। 100 पिबी बराबरको सामान खरिद्ने बित्तिकै तपाईँको प्रमोसन पनि लेभल 1मा पुगिहाल्नुहुन्छ। प्रमोटर लेभल 1 भन्ने बित्तिकै तपाईँको यो ग्लोबल ओरेन्जमा तपाईँको पोजिसन प्रमोटर लेभल 1मा भयो। अब तपाईँले डिस्ट्रिब्युटर, तपाईँ प्रमोटर बन्नुहुन्छ। त्यति प्रमोटर लेभल 1 हुनको लागि तपाईँलाई सप्लिमेन्ट खानु हो नि त, तपाईँले त हेल्थको लागि नै गर्ने हो, हेल्थ बनाउने हो नि। तपाईँको ग्यास्ट्रिक छ, तपाईँलाई मुटुको समस्या छ, तपाईँलाई किडनीको समस्या छ, तपाईँलाई प्रेसर सुगर छ, तपाईँलाई त सप्लिमेन्ट चाहियो नि। सप्लिमेन्ट कम्पनीले के गर्छ, अफिसमा आउनु, तपाईँलाई त्यो सबै प्रक्रिया जुन मैले भने, नागरिकता ल्याउनुहोस्, नागरिकताको फोटोकपी, दुईवटा फोटो चाहियो, यी सबै कुरा तपाईँको कागजात यहाँ भरिन्छ, फर्म भरिन्छ, त्यो पठाइन्छ, तपाईँको रेकर्ड राखिन्छ, 3 पुस्ते हुन्छ होइन। त्यस पछाडि तपाईँको समस्या के हो, तपाईँले प्रमोटर लेभल 1मा 100 पिबी बराबरको सामान पाउनुभयो। अब तपाईँलाई कतिवटा डब्बा दिने हो, 5वटा दिने हुन्छ कि 3वटा दिनुपर्ने हुन्छ, 6वटा दिनुपर्ने हुन्छ, यो सबै तपाईँलाई मिलाएर तपाईँले त्यो बराबरको अब प्रमोटर लेभल 1को लागि तपाईँले त्यति 100 पिबीको लागि 100 पिबीमा कतिवटा सप्लिमेन्ट डब्बा आउँछ, तपाईँले कस्मेटिक पनि लिन सक्नुहुन्छ है, तर सप्लिमेन्ट मात्रै लिनुभयो भने 100 पिबीमा कतिवटा डब्बा आउँछ, त्यहाँ रेट हुन्छ, पिबीको रेट पनि छ है। 100 पिबी बराबरको तपाईँले समथिङ, तपाईँलाई पुरै डोज त नपुग्ला, 6 महिनाको लागि नपुग्ला, त्यो अलग कुरो छ, तर तपाईँले पाउनुहुन्छ 1-2 महिना कति महिना चल्छ, त्यो पिबी अनुसारको सबैमा पिबी दिएको हुन्छ। तपाईँले 14-15 हजार समथिङ कति पर्छ, तपाईँको त्यो बराबरको सप्लिमेन्ट पाउनुभयो, तपाईँले फुड सप्लिमेन्ट पनि पाउनुभयो, मिलाएर तपाईँले टुथपेस्ट पनि पाउनु चाहियो भने टुथपेस्ट पनि तपाईँले लिन सक्नुहुन्छ, स्याम्पू पनि लिन सक्नुहुन्छ, घर परिवारको छोराछोरी श्रीमतीको लागि स्याम्पू त्यो पनि युज गर्न सक्नुहुन्छ। भनाइ मतलब तपाईँले 15,000 बराबरको तपाईँ प्रमोटर लेभल 1 पनि हुनुभयो, तपाईँ प्रमोटर डिस्ट्रिब्युटर बन्नुभयो कम्पनीको ग्लोबल ओरेन्जको, र तपाईँले त्यो बराबरको सबै सामानै पाउनुभयो। तपाईँको लगानी अब रह्यो त, तपाईँको लगानी जिरो, तपाईँको इन्भेस्ट केही पनि छैन, तपाईँ जिरो लेभलमा, तर तपाईँको प्रमोटर तपाईँ बन्नुभयो। अब तपाईँ खाँदै जानुभयो, तपाईँको हेल्थको लागि चाहिँ तपाईँको हेल्थ राम्रो हुँदै गएपछि तपाईँलाई अब 2 महिनाको मात्रै पुग्यो भने तपाईँले फेरि अरू बढाएर खानुपर्ने हो भने खानुपर्छ। र त्यस्तै तपाईँको हेल्थ बन्दै गएपछि तपाईँको अर्को मान्छे तपाईँ जोड्नुपर्छ, अर्को मान्छे पनि आउँछ तपाईँलाई खोज्दै, मलाई पनि त्यो चाहियो भन्ने आउँछ। तपाईँले त्यसलाई तपाईँले पनि इन्भल्भ गराउनुहोस्, तपाईँ त अलरेडी मेम्बर हुनुभएको छ। तपाईँ प्रमोटर लेभल 1 हुने बित्तिकै तपाईँलाई 10% चाहिँ कम्पनीले छुट दिन्छ है। फेरि प्रमोटर लेभल 2 हुने बित्तिकै तपाईँ 20% छुट, यसरी छुट हुँदै जान्छ। यसो तपाईँको प्रमोसन हुन्छ। तपाईँ 4 लेभल प्रमोटर एक्जिक्युटिभ लेभल 4 भन्छ, एक्जिक्युटिभ लेभल 4 तपाईँलाई एक्जिक्युटिभ ब्याग दिन्छ। तपाईँ त्यसै गरी सिनियर एक्जिक्युटिभ हुनुभयो भने तपाईँलाई स्मार्टफोन दिन्छ। तपाईँ अब डाइरेक्टर लेभल भन्नेमा पुग्नुभयो भने तपाईँलाई त्यति धेरै ठुलो पद होइन, डाइरेक्टर लेभल पुग्नु तपाईँले ल्यापटप पाउनुहुन्छ होइन। अनि एडभाइस प्रमोटरमा पुग्नु भने तपाईँलाई कार पाउनुहुन्छ। अब नेपालको हकमा 5,60,000 हो, इन्डियामा त कारै आउँछ होइन। यो सबै तपाईँको आफूले काम गर्दै गएपछि तपाईँले पाउने, तपाईँले खाएपछि तपाईँको मान्छे आउँछ, तपाईँले आफ्नो मान्छेमा राख्नु, तपाईँले 100, अब मानिलिनु 100 पिबीमा तपाईँको मान्छे कोही आयो खरिदारी, क्रेता आएर 100 पिबीमा तपाईँले कसैलाई जोइन गराउनु भयो, तपाईँले 10 पिबी 10%ले 100 पिबीको 10% पाउनुभयो होइन, 10 पिबी तपाईँको भयो।
100 पिबी बराबर तपाईँले 10 पिबी पाउनु 10%ले भनेपछि तपाईँको 10 पिबी इन्टु 72, प्रत्येक पिबीलाई 72ले दिइन्छ भनेपछि 10 पिबीको 72 गर्दा 720 समथिङ तपाईँले त्यहाँ पाउनुभयो। यो त प्लान छ, यसको सिस्टम छ, प्लानिङ छ। तपाईँले धेरै केही गर्नु पर्दैन। यहाँनिर दुईवटा मान्छे मात्रै तपाईँले खानु, तपाईँ हेल्थ भनेपछि तपाईँलाई दुईवटा होइन चारवटा मान्छे त्यसै आउँछ, साइड साइडमा राखिदिनु। तपाईँले काम नगरे पनि तपाईँको टिमले काम गरे तपाईँलाई पुग्छ होइन। तर टिमलाई सपोर्ट दिनुपर्छ, टिम वर्कभित्र पर्छ। यसमा मान्छेलाई छल्ने, ढाँट्ने, ठग्ने, यो कुनै व्यापार गर्ने त्यसरी मान्छेलाई उ गरेर त्यस्तो भ्रममा पारेर चाहिँ व्यापार गर्ने डाइरेक्ट सेलिङ होइन यो। तपाईँले यसको उत्पादनहरू पहिले बुझ्नु पर्यो, बुझ्नुहोस् राम्रो छ कि छैन, गुणस्तर छ कि छैन, र म यो कुन कुन औषधि खान सक्छु सक्दैन, मेरो क्षमता छ कि छैन भन्ने कुरो पहिले बुझ्नुपर्छ, बुझ्नु जरुरी छ। कसैको जबरजस्तीमा तपाईँलाई यो यस्तो यो त्यस्तो भन्दैको भरमै हजुरहरूले यो युज गर्नुपर्छ भन्ने छैन, तर बुझेर गर्नुहोस्। र यसको प्लानहरू अनि इन्कम प्लानहरू धेरै छन्, मैले त यो मोटामोटी मात्रै भनेको होइन, भिडियोमा सबै कुरो सम्भव छैन। र मेन कुरो यो जति पनि छ सप्लिमेन्टहरू, फुड सप्लिमेन्टले हेल्थलाई बनाउँछ। हेल्थ बनाइसकेपछि तपाईँले प्लान बुझ्नुहुन्छ, यसको इन्कम कसरी गर्ने भन्ने कुरो सजिलो छ। इन्कम गर्दा तपाईँलाई गर्दै जाँदाखेरि मैले अघि भनिसकेँ, तपाईँको प्रमोटर लेभल 1 बन्न केही छैन। तपाईँलाई यो 4वटा 5वटा 6वटा औषधि जति पाउनुहुन्छ 100 पिपीको प्रमोटर लेभल 1 हुनुभयो। त्यस्तै गरी काम गर्दै गयो 2 3 हुँदै 4 गएपछि तपाईँको रिवार्ड पाउनु सुरु हुन्छ। तपाईँलाई 7मा पुगिसकेपछि 6 4मा ब्याग पाउनुभयो, executive bag, promoter level executive senior executive तपाईँलाई स्मार्टफोन पाउनुभयो। त्यसपछि तपाईँको डाइरेक्टर लेभलमा तपाईँले ल्यापटप पाउनुहुन्छ, त्यसमा तपाईँको इन्कम पनि छँदैछ। त्यसै गरी एडभाइस प्रमोटरमा तपाईँले पाउनुहुन्छ इन्डियामा कार पाउनुहुन्छ, नेपालमा अहिले त्यो नेपालमा त्यो लेभलको छैन, 5,60,000 बराबरको पाउनुहुन्छ तपाईँले। इन्डियामा त 3-4 लाखमै कार पाउँछ होइन, नेपालमा 5,60,000 तपाईँले पाउनुहुन्छ। अब स्टार प्रमोटर भनेको तपाईँले 9,40,000 तपाईँलाई गोल्ड सुन किन्न भने पाउनुहुन्छ, 9,60,000 स्टारमा। अब सुपर स्टारमा तपाईँले पाउनुहुन्छ कार पाउनुहुन्छ, 22 लाख 24 लाख समथिङ मनी पाउनुहुन्छ। त्यसै पछाडि तपाईँले एम्बेसडर बन्नुहुन्छ। एम्बेसडर भनेपछि तपाईँ राम्रो चाइल्ड एजुकेसन भनेर तपाईँले 40,60,000 पाउनुहुन्छ। त्यसै गरी क्राउन एम्बेसडर तपाईँलाई फ्लाइट्सहरू घर बनाउनु, यो त पुरस्कार हो, तपाईँले 64 लाख माथि पाउनुहुन्छ एउटा फ्लाइटको लागि, घरको बनाउनुको लागि भनेर। यो एउटा तपाईँको काम गरेबाट तपाईँको के अरे पोजिसन, तपाईँको लेभल अनुसार म्याचिङ गर्दै गए तपाईँले पाउने पुरस्कार मात्रै हो। इन्कमको त कुरै छोड्नुहोस्, इन्कम त तपाईँको कति आउँछ आउँछ, तपाईँको टिमले काम गर्दा कति इन्कम आउँछ यसको साध्यै छैन, इन्कमको हिसाब गरेर साध्यै छैन। र मेन कुरो हजुरहरूले यो प्रोडक्ट्सहरू ग्लोबल ओरेन्ज नेपालमा आएको छ, हजुरहरूको घर घरमा अब आउँछ यो अलिक दिन पछाडि घर घरमा आउँछ, तर त्यो पसल पसलमा, कस्मेटिक पसलमा, किराना पसलमा पाउने गरी त्यसरी आउँदैन। तपाईँको सेल्स काउन्टर छ यसको, जहाँ जहाँ खोलेको छ यसका मेम्बरहरू हुनुहुन्छ, डिस्ट्रिब्युटर हुनुहुन्छ, प्रमोटरहरूलाई सम्पर्क गर्नु, तपाईँ नै आफै बन्नु, तपाईँ आफै प्रमोटर हुनुहुन्छ। तपाईँले यसमा खाँदाखेरि सप्लिमेन्ट तपाईँ एउटा यसको डिस्ट्रिब्युटर बनेर खानुहोस्, तपाईँले मान्छे ल्याउनुहोस्, तपाईँलाई त्यहाँ इन्कम छ, भविष्य यसमा छ। र मान्छे आज यसमा लागेका छन् सम्पूर्ण। केही हेल्थ सबभन्दा मेन कुरो हेल्थ, वेल्थ, ह्याप्पिनेस जुन यसको जुन मेन उद्देश्य छ। अब मैले यो भिडियोमा धेरै लामो हुन गयो होइन, मैले जे जति बताउन सकेँ, हजुरहरूले यसलाई के कति बुझ्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। हजुरहरूलाई केही जिज्ञासा, केही यस विषयमा बुझ्नु छ, केही जानकारी लिनु छ भने हजुरहरू मलाई जतिले पनि चिन्नुहुन्छ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, फेसबुक मेसेन्जर मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। र जसले चिन्नु भएको छैन भने पनि मलाई नचिने तापनि युट्युबमा हेर्न सक्नुहुन्छ, गुगलमा हेर्न सक्नुहुन्छ। ग्लोबल ओरेन्ज नेपालकोमा के छ यसको कन्डिसन, अहिले यसले कस्तो मार्केट दिइरहेछ, यसले कस्तो रिजल्ट दिइरहेछ, हेल्थ वेल्थ ह्याप्पिनेसमा के यसले आफ्नो आमूल परिवर्तन गर्न सक्छ, हाम्रो जीवनमा, हाम्रो लाइफमा हामी कति अगाडि बढ्न सक्छौँ, कति सफल हुन सक्छौँ भन्ने कुरा हजुरहरूले बुझ्न सक्नुहुन्छ। र मैले यो ग्लोबल ओरेन्ज नेपालको बारेमा मैले मोटामोटी मात्रै भने हजुरहरू समक्ष हाम्रो यो ट्रेनिङ हुन्छ, हाम्रो क्लास हुन्छ, हाम्रो सेमिनारहरू भइरहन्छ। हजुरहरूलाई पनि यसमा इन्ट्रेस्ट हुनुहुन्छ भने हजुरहरू पनि आउन सक्नुहुन्छ, आबद्ध हुन सक्नुहुन्छ। र मेरो जो जति फेसबुकमा जोडिनु हुने साथीभाइ आफन्तहरूलाई पनि म यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू विश्वास गर्नुहोस्, विश्वस्त हुनुपर्छ कुनै पनि कुरामा। आज हेल्थको कुरामा नो कम्प्रोमाइज। कुनै पनि मान्छेले हेल्थ सम्बन्धीमा लाखौँ खर्च गरेको हुन्छ, एकचोटि यो ग्लोबल ओरेन्जलाई हेर्नुहोस्। यो ड्रग्स होइन, यो एकदम फुड सप्लिमेन्ट हो। यसले तपाईँको भविष्य, तपाईँको हेल्थलाई राम्रो गर्नेछ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले एकचोटि यसलाई युज गरेर हेर्नुहोस्। यसका कुनै पनि पक्षहरू नराम्रो छैनन्। यसमा कस्मेटिक प्रोडक्ट्सहरू डेली युज हुने पनि तपाईँको त्यही प्राइस हो, बजारमा पाउने प्राइस त्यही प्राइसमा पाउनुहुन्छ। तपाईँको राम्रो युज सामानहरू छन् जति पनि कस्मेटिकहरू पनि। अब यो सप्लिमेन्टको त कुरै नगरौँ, मान्छेहरूलाई यति राम्रो बेनिफिट दिएको छ। त्यसैले हजुरहरूले एकचोटि ग्लोबल ओरेन्जलाई नजिकबाट हेर्ने प्रयास गर्नुहोला र मलाई चिन्नुहुनेले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो अहिले धरान शाखा सेल्फ काउन्टरमा पनि भोटेपुलमा छ, त्यहाँ आएर बुझ्न सक्नुहुन्छ। यसै गरी झापा, बिर्तामोड, इटहरी, विराटनगर, मैले अघि नै भनिसकेको छु। अब दाङमा छ, हाम्रो दाङमा पनि हामीले अफिस सञ्चालनमा छ। हरेक त हजुरहरूलाई जहाँ पाइक पर्छ तपाईँहरूको लागि, तपाईँहरूको मार्केट, तपाईँहरूको बजारमा यसले प्रोडक्ट्स लिएर आएको छ, डाइरेक्ट सेलिङ लिएर आएको छ। तपाईँहरूको हेल्थ र तपाईँहरूको स्वास्थ्यलाई मध्यनजर राख्दै यो प्रोडक्ट्स खानुहोस्। एकचोटि तपाईँहरूले यो प्रोडक्टलाई एकचोटि नजिकबाट हेर्नुहोस्, तपाईँहरूलाई आफै विश्वास लाग्नेछ यो प्रोडक्ट कति राम्रो छ भनेर। त्यसको साथसाथै त्यस पछाडि तपाईँले यसको इन्कमको बाटोतिर लाग्नुहोस्, प्लान सिक्नुहोस्। तपाईँका छोराछोरी पढे लेखेका छन् अथवा नपढेका जो जस्तोले पनि गर्न सक्ने काम हो। तपाईँले घर बसी बसी तपाईँले पार्ट टाइम अरू काम जे काम पनि गर्न सक्नुहुन्छ। त्यसैले यो एकचोटि ग्लोबल ओरेन्जलाई नजिकबाट हेर्नुहोस् र स्वस्थ रहनुहोस्, धन कमाउनुहोस्, लाइफ बनाउनुहोस् भन्दै हजुरहरू समक्ष मेरो यो सानो भनाइ राख्दै कुनै त्रुटि कुनै कमी कमजोरी भएमा क्षमा गर्नुहोला भन्दै हजुरहरू समक्ष बिदा हुन चाहन्छु। हस् त, नमस्ते।